यसै गरी चाहिँ यो आवाज चाहिँ ठुलो आएका कारणले गर्दाखेरि यसरी पड्काउँदै हिँड्नेको कारणले गर्दाखेरि चाहिँ यो बाइक समातिएको छ। कसको बाइक छ त्यो मलाई थाहा छैन। र यस्ता बाइक यो मात्रै होइन, यो 35वटा बाइकहरू छन् दर्शकवृन्द।
सबभन्दा डेन्जर चाहिँ पड्किने खालको के चाहिँ यसो यसले नै मिसफायर हान्दा आगोको मुसलै निलो पुरै ज्वाला नै आउँछ यसबाट त।
ए पड्किने हो, निलो आउने।
हजुर हजुर,
ओहो, अनि यो चाहिँ समातेको कति भयो यहाँ?
यो त लगभग लगभग 2-3 महिना भयो।
आफ्ना छोराछोरीलाई अलिकति आफूले कन्ट्रोलमा राख्न नसकेको अवस्थामा उहाँहरूले यो यस्तो खालको आफ्ना छोराछोरी बिग्रिनुभन्दा यस्तो खालको सवारी साधन चाहिँ प्रहरी कार्यालयीन भयो भने कम्तीमा छोरो चाहिँ दुर्घटनाबाट कम बच्थ्यो, अलिकति गलत सङ्गतबाट जोगिन्थ्यो भन्ने हिसाबले कतिपय अभिभावकै चाहनाअनुसार पनि उहाँ लिन नआउनु भएको यो खबर चाहिँ हामीले गरिसकेका छौँ उहाँहरूलाई।
2-3 महिना भइसक्यो है।
हजुर, लिन आउनु भएको नि यो उहाँको चाहिँ टोटल्ली चेन्ज हो यहाँ।
ओहो, यो बाइक नि लगभग तपाईँलाई थाहा हुन्छ होइन?
हजुर,
तपाईँलाई थाहा हुन्छ यो बाइक चाहिँ लगभग नेपाली बजारमा कति पर्छ होला?
यो अहिले चाहिँ लगभग लगभग 5.5 लाख रुपियाँ पर्छ।
5.5 लाख पर्छ बाइक।
हजुर, आउनु भयो।
लिन आउनु भएको छैन।
यो क्रस फायर पनि अब RM 250 हो, यस्तै हुन्छ साउन्डमा, तर होइन उहाँको चाहिँ यो डिपी कलर निकाल्नु भएको छ, त्यस कारणले ठुलो लाउड आवाज आएको। यो भित्र हुने जुन डिपी कलर हुन्छ नि त्यो हालेपछि यसको साउन्ड चाहिँ नर्मल हुन्छ।
तपाईँलाई यो नलेज चाहिँ कहाँबाट हुन्छ भन्नु त? किन कतिपय अवस्थामा चाहिँ प्रहरीलाई पनि तपाईँको नलेज नहुने, बाइक यस्तो आइसक्यो, यो यसको ओरिजिनल साउन्डै यही हो भनेर चाहिँ ढिबी गरिराखेको हुन्छ कि।
हामीलाई ट्राफिक गर्नुहुन्छ, हामीहरूले युट्युबमा हेर्नुहोस् भन्नुहुन्छ, देखाइन्छ उहाँहरूलाई।
अनि तपाईँले पुरै त्यहाँबाट नलेज लिनुहुन्छ भनेपछि युट्युबबाट पनि तपाईँले चाहिँ नलेज लिनुभएको छ।
हजुर, त्यहाँ लिन्छ सिक्यो। हजुर,
अनि यो चाहिँ हामीले किन समात्यो यो बाइक चाहिँ?
यो पनि मोडिफाई नै हो सबै। यहाँ आज टोटल्ली मोडिफाई नै हो। सोरु के अरे यो साइलेन्सर चेन्ज गर्नुभएको उहाँहरूले, त्यही भएर हो
तपाईँले चाहिँ मोडिफाई गरेको अलग्गै आँखाले हेरेपछि थाहा हुन्छ।
चिनिन्छ। र त्यहाँ त्यो त्यति मात्र नभएर उहाँहरू चाहिँ बेला बेला मिसफायर पनि हानिदिने क्या बाटोमा। अब ट्राफिक पुलिसहरू देखिन्छ नि, जिस्काएको जस्तो गरिदिने कि पड्के जिस्काउने हिँड्ने, त्यही भएर
जिस्काउने पड्काउने, तपाईँलाई चाहिँ त्यस्तो पराएको छैन। जस्तो अब रोडमा बसेर होइन त्यो चेकिङ गरिरहेको बेलामा त्यो बुलेट चढ्नेहरूले तपाईँको चाहिँ अलिक जिस्काएर गए जस्तो
परेछ किन। हजुर हजुर, जिस्काउनुहुन्छ। अब यहाँ हामीलाई त्यो पुलचोकमा हामीलाई देखियो भने पुलचोकबाट क्रस भइसकेपछि शहीद चोक र पुलचोकको बिचमा उहाँले पड्काउनुहुन्छ क्या। त्यसरी पड्काउँदा उहाँहरू चाहिँ अब शहीद चोकको ट्राफिकले नभेट्ने, पुलचोकको ट्राफिकले नभेट्ने उहाँहरूलाई चाहिँ, अनि त्यहाँबाट दाहिनेमा छिर्दिने।
छिर्दिने।
त्यस्तो अवस्थामा उहाँहरूको बाइक नम्बर पनि याद नहुने भयो हामीहरूलाई, त्यस्तो गर्नुहुन्छ उहाँले।
आमा बुवाले नि कन्ट्रोल गर्न नसकेर मेरो छोरोको बाइक त समात्यो भने तपाईँले त्यहीँ राखिदिनु पऱ्यो भन्ने अवस्था रहेछ अहिले है।
भन्नुहुन्छ मेरो छोराको बाइक हो, मेरो फलानाको बाइक हो, हामीलाई राति सुत्न डिस्टर्ब भयो, लौ न साथी, लौ न सर, लौ न यता गइरहनु भएको हुन्छ, ल राखिदिनुहोस् भन्नुहुन्छ उहाँहरूले नै।
अब हाम्रो जुङ्गा टक्क मिलेको एकजना प्रहरी भाइ हुनुहुन्छ। के नाम तपाईँको?
के छ मेरो प्रहरी जवान सुवास कँडेल।
यो बाइक किन समातियो त?
यो चाहिँ लाउड आवाज मोडिफाई साइलेन्सर,
ल
जुन सोरुमबाट हुनु पऱ्यो भन्दा ठुलो भएर अहिले यहाँ चाहिँ राति राति
यो त सानसानो बच्चाहरूको त मुटु नै तपाईँको चाहिँ होइन ऊ हो नि, अब बाआमालाई पनि त गाह्रो हुने, सातो पुत्लो जाने खालको बाइक रहेछ यो त होइन।
सानो बच्चा वृद्ध बुढाबुढी बा आमाहरूलाई गाह्रो हुने। हजुर, जाने खालको।
यस्तो बाइक कतिवटा समात्नु भयो तपाईँहरूले
हिजोको दिन मात्र हामीले चाहिँ 35वटा समात्यो हिजोको दिन मात्र।
एकै दिनमा?
हजुर, बुलेट र क्रस फायर अनि एनएस।
बुलेट बाइक मात्रै 35वटा। यसको चाहिँ के हो यसको मेन खराबी थोरै भनिदिनु त मलाई।
यसको मेन खराबी यो साइलेन्सर छ, लाउड आवाज छ, चेन्ज त ह्यान्डल पनि चेन्ज छ उहाँको, यो सोरुमबाट आउनु पर्ने ह्यान्डल पनि होइन।
यो अर्कै हो यो।
अनि यो पनि साइलेन्सर पनि यो सोरुमबाट आउने जुन रोयल इनफिल्डको आउँछ नि त्यो होइन।
यति युवाहरूको एकदमै पहिलो रोजाइले बुलेट छ, पैसा शानदार बाइक हो।
बुलेट त शानदार बाइक हो नि, शानदार बाइक हो, चढ्नको लागि त शानदार बाइक पनि चढिन्छ छ।
तपाईँहरू पनि चढ्नुहुन्छ बुलेट चाहिँ? तपाईँहरूको अफिसमा पनि छ बुलेट? समातेकै बुलेट छ कि के छ?
हाम्रो पर्सनल साथीहरूको छ, यहीँ छ है।
पर्सनल साथीहरू छ। म चाहिँ शानदार बुलेटलाई अझ शानदार बनाउन लागि कहिले ह्यान्डल तपाईँको चाहिँ चेन्ज गर्ने, कहिले तपाईँको साइलेन्सर थपिदिने होइन।
चेन्ज गर्ने, कहिले साइलेन्सर चेन्ज गर्ने, कहिले तल रिङ के अरे एलो व्हिलै चेन्ज गरिदिने पुरै बाइक सबै बेसवाला त्यो पड्किनेवाला साइलेन्सर सबै यिनीहरू।
यो अहिले देखेको सबै त यो हो।
हजुर
यो बाइकको लगभग लगभग तपाईँलाई त थाहा छ थाहा छैन होइन, यसको फल्ट जुन देखियो नि आवाज ठुलो दिने, यसले चाहिँ लगभग लगभग कति फाइन तिर्नुपर्ने होला?
हजुर हजुर, यसको फाइन चाहिँ अब हामीले यहाँबाट चिट इस्यु गरिन्छ जिल्ला ट्राफिकबाट यातायात कार्यालयको लागि, त्यहाँ चाहिँ अब मिनिमम फाइन 5,000देखि 15,000सम्म हान्छ फाइन उहाँहरूले।
5,000देखि 15,000सम्म।
पहिलोपल्ट 5, दोस्रो 10,000, तेस्रोपल्ट फेरि यही बाइक पऱ्यो भने त्यही गरिदिने 15,000 जान्छ।
बुलेट चढ्नेलाई पनि अब अलिकति शानदार ढङ्गबाट चलाउँ भन्दाखेरि पनि उनीहरूलाई अप्ठ्यारै रहेछ हेर्नु होइन, मोडिफाई गरेर हुन्छ नि अहिले केटाहरूले चाहिँ बडाङ बडाङ पार्ने।
गाह्रो छ।
हामीले अलि विशेष रूपमै यो बुलेट अपरेसन भनेर विशेष अपरेसन गरेर हामीले यो खालको स्वरूप परिवर्तन गरिएको ठुलो आवाज निकाल्ने सवारी साधनलाई हामीले नियन्त्रणमा लिएका छौँ। र हामीले यो यस्तो खालको सवारी साधनलाई बागमती प्रदेशको प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2075 बमोजिम 7,000देखि 15,000 रुपियाँसम्म जरिवाना हुन्छ, जुन चाहिँ यातायात व्यवस्था कार्यालयले जरिवाना गर्नु छ।
यो चाहिँ अब पटक पटक आउँछ, मतलब पहिलो पटक दोस्रो पटक भन्ने हुँदो रहेछ होइन। अब मैले यहाँ फल्टहरू हेर्दैछु कि यो बाइक त अब अलि अगाडि नै आएको जस्तो लाग्यो, किनभने यहाँ तपाईँको यो हेर्दाखेरि चाहिँ पुरानै लाग्यो मलाई चाहिँ।
हो, कतिपय अभिभावकहरूले के भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ आफ्ना छोराछोरीलाई अलिकति आफूले कन्ट्रोलमा राख्न नसकेको अवस्थामा उहाँहरूले यो यस्तो खालको आफ्ना छोराछोरी बिग्रिनुभन्दा यस्तो खालको सवारी साधन चाहिँ प्रहरी कार्यालय भयो भने कम्तीमा छोरो चाहिँ दुर्घटनाबाट कम बच्थ्यो, अलिकति गलत सङ्गतबाट जोगिन्थ्यो भन्ने हिसाबले कतिपय अभिभावककै चाहनाअनुसार पनि उहाँ लिन नआउनु भएको यो खबर चाहिँ हामीले गरिसकेका छौँ। उहाँहरूलाई लैजानुहोस्।
अभिभावक आफैले चाहिँ त्यहीँ राख्नु, अहिले ल्याउनु पर्दैन भन्छन्।
हो, उहाँहरूले छोराछोरीलाई चाहिँ म ठिक छ म कुरा गर्छु, म जरिवानतिर ल्याउँला भनेर भन्नुहुन्छ छोराछोरीसँग, तर हामीसँग आएर चाहिँ यो हो बाइक त्यहीँ होस्, मेरो छोरो बिग्रिसकेको छ, म चाहिँ यसलाई सुधार्नको लागि पनि तपाईँले त्यहीँ राखिदिनु पऱ्यो सर भनेर रिक्वेस्ट समेत गर्नुभएको छ।
ओहो, त्यो बाइक त्यहीँ होस्। हेर्नुहोस् त दर्शकवृन्द, युवाहरूमा कस्तो लत हो त यो बुलेट बाइकको, यस्तो लत। अभिभावकले पनि तपाईँको चाहिँ प्रहरी कार्यालयमै चाहिँ तपाईँ हाम्रो छोरो बढी बिग्रियो, अब दुर्घटना भएर तलमाथि हुने अवस्था आयो, त्यही राखिदिनुहोस् बाइक भन्ने पनि अवस्था आयो। हेर्नुहोस् त, अब यो 35वटा बाइकबाट हामीले झन्डै झन्डै राजस्व त राम्रै उठ्ने भयो। हेर्नुहोस् त,
हो, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम कारबाही गर्दा राजस्व रकम ठुलै मात्रामा उठ्छ।
ठुलै मात्रामा उठ्छ।
हजुर,
यो अब तपाईँ अभियान सुरु भयो। अब एउटा मेरो आग्रह छ, तपाईँहरूको त्योमा ध्यान पुगेको छ कि छैन, सोच्नु भएको छ कि छैन, यहाँ जति पनि रिकन्डिसन हाउस छन् नि, ती रिकन्डिसन हाउसमा यही मोडिफाई गरेका बाइकहरू धेरै छन्, बुलेट बाइकहरू पनि। तपाईँको निगरानी हुन्छ हुँदैन त्यहाँ भन्नुहोस्।
अनि त्यसमा हामीले निगरानी गरिरहेका छौँ। केही सञ्चालकहरूलाई सम्झाइ बुझाइ पनि गरिएको छ, तर फेरि पनि यस्तो खालको गतिविधिहरूमा उहाँहरू संलग्न हुनुभयो भने मुलुकी अपराध संहिताको दफा 118 बमोजिम उहाँहरूलाई दुःख हैरानी, सार्वजनिक स्थानमा शान्ति खलल पुर्याएको, दुःख हैरानी दिएको भन्ने हिसाबले कानुन बमोजिम कारबाही समेत गर्न सकिने अवस्था छ। उहाँहरूलाई यस्तो किसिमका गतिविधिहरू नगर्न, नगराउनु हुन म अनुरोध पनि गर्छु। र यस्तो खालको हो।
हजुर, ठाउँको ठाउँ कारवाही गर्ने नीति अगाडि बढायो हो।
हजुर, हो, हाम्रो एकदम यो अभियान निरन्तर रूपमा चलिरहन्छ र यो अभियानमा यहाँहरू सम्पूर्ण सचेत नागरिकहरूले सहयोग गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु।
ठाउँको ठाउँ कारवाही गर्ने नीतिहरू अगाडि बढाउनु।
र सहयोग यस्ता खालका सूचनाहरू यहाँहरूलाई प्राप्त भयो भने 100, 103 अथवा हाम्रो अफिसको नम्बर 9855090100 अथवा यहाँ कार्यालय प्रमुख नम्बर 9855017099 मा सम्पर्क गरेर नम्बर टिपाउनु अथवा यो क्षेत्रमा यस्तो खालको सवारी साधनहरू छ, स्वरूप परिवर्तन गरेको छ, ध्वनि प्रदूषण गराउने साधनहरू छ भनेर सूचनाहरू दिनुहुन र प्रहरीले गरेको कानुन बमोजिमका कामहरूमा अनावश्यक दबाब नदिई कानुन बमोजिमका काममा सहयोग गर्नुहुन समेत म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद छ तपाईँलाई, thank you.
हस्, thank you.